नेपाल HD television अब तपाईँ सँगसँगै।
यो कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिका हो। भारतको सिमानासँग जोडिएको नगरपालिका। यस कृष्णनगर नगरपालिकाको पूर्वमा महाराजगञ्ज नगरपालिका, दक्षिण तथा पश्चिममा भारत, उत्तरमा शिवराज नगरपालिका तथा विजयनगर गाउँपालिका अवस्थित रहेको छ। नगरपालिकाको केन्द्रबाट उत्तरी भागमा 20 किलोमिटर दूरीमा पूर्वमा पश्चिम लोकमार्ग रहेको यो कृष्णनगर नगरपालिका जिल्ला सदरमुकाम तौलीहावादेखि 29 किलोमिटर दूरीमा अवस्थित रहेको छ। झण्डेनगरको पूर्वी भागमा रहेको हालको कृष्णनगर क्षेत्रमा समाजसेवी श्री गयाप्रसाद शाहले आधुनिक ढंगले बस्तीको विकास तथा विस्तारमा नेतृत्वदायी भूमिका खेलेकाले गयाप्रसाद शाहको परिवारको सदस्यको नाम कृष्ण रहेको र उहाँकै नामबाट ठाउँको नाम नामाकरण गरेर कृष्णनगर रहन गएको हो भनेर भनिन्छ। भिल्मी, पुरुषोत्तमपुर, अजिगरा, बहादुरगञ्ज, विद्यानगर, रामनगर र भगवानपुर सहित 10वटा साबिका गाविस मिलेर कृष्णनगर नगरपालिका बनेको छ। भारतको सिमानासँग जोडिएको कृष्णनगरको सम्बन्ध नेपालसँग भन्दा भारतसँग गाँसियो। कृष्णनगर नगरपालिकामा हिन्दू र मुस्लिम धर्मावलम्बीहरूको बसोबास रहेको छ। यस नगरपालिकामा अवधी र हिन्दी भाषा बोलिन्छ। यहाँका अधिकांश स्थानीय किनमेलका लागि भारत जाने गर्छन्। विकास, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रबाट पछाडि पारिएको कृष्णनगर नगरपालिका पछिल्लो समय विकास र समृद्धितर्फ अगाडि बढिरहेको छ। शिक्षा, स्वास्थ्य, भौतिक विकास लगायतका हरेक क्षेत्रबाट पछाडि पारिएको कृष्णनगर नगरपालिका बिस्तारै विकास र समृद्धितर्फ लम्कँदै गएको छ। शैक्षिक क्षेत्रमा समेत पछाडि रहेको कृष्णनगर पछिल्लो समय पनि विकास हुँदै गएको छ। कृष्णनगर नगरपालिकाको नजिकै रहेको श्री महेन्द्र माध्यमिक विद्यालयमा विगतको तुलनामा विद्यार्थीहरूको संख्या वृद्धि हुँदै गइरहेको छ। कृष्णनगर नगरपालिकाले विद्यालयमा भवन निर्माण गरिदिएको छ। विद्यार्थीहरूका लागि सुरक्षित खानेपानीको व्यवस्था गरिदिएको छ। विद्यालयमा विद्यार्थीहरूको संख्या वृद्धिका लागि विद्यालयले दिवा खाजाको व्यवस्थापनसँगै छात्र छात्राहरूलाई छात्रवृत्तिको समेत व्यवस्था गरेको छ। शैक्षिक क्षेत्रको सुधारका लागि प्रत्येक महिना नगर प्रमुख र प्रधानाध्यापकहरूको बैठक बस्ने गरेको बताउनुहुन्छ प्रधानाध्यापक अनिल कुमार श्रीवास्तव।
अनिल कुमार श्रीवास्तव, म यो विद्यालयको प्रधानाध्यापक, श्री महेन्द्र माध्यमिक विद्यालय। कोरोना कालपछि पढाइ हाम्रो रेगुलर चाहिँ भइराखेको छ, कक्षा पनि सञ्चालन भइराखेको छ। केही कतिपय विषयका अहिले आएर समस्या उत्पन्न भएको छ अनि त्यो चाहिँ समाधान गर्ने क्रममा छौँ हामी। समस्या चाहिँ जस्तै हामी कहाँ एकाउन्ट टिचर कक्षा 11-12 मा पढाउने एकाउन्ट टिचरको चाहिँ व्यवस्था हुन सकेको छैन। हामीले बाहिरबाट बोलाएर चाहिँ पढाउने गर्थ्यौँ। अहिले टिचर चाहिँ छोडेर जानुभएछ, एक हप्ता 10 दिन जति भएछ। अनि अब हामी त्यो चाहिँ व्यवस्थापन गर्ने क्रममा छौँ। शैक्षिक क्षेत्रको विकासको लागि जस्तै प्रत्येक महिना चाहिँ प्रधानाध्यापकको मिटिङ हुन्छ। त्यो मिटिङमा हाम्रो मेयर साहेब पनि सक्रिय भूमिका निर्वाह गर्नुहुन्छ। हामीले भनेको कुरा पनि सुन्नुभएको छ। वार्डबाट पनि विद्यालय विद्यालयमा केही लगानी भएको छ। जस्तै हाम्रै विद्यालयमा गत वर्ष चाहिँ फर्निचरको लागि वार्ड कार्यालयले दिएको हो। अनि यो वर्ष चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत दुईटा कोठा पनि निर्माण भइसकेको छ र अहिले पनि चारवटा कोठा हामीले बनाउने क्रममा छौँ। यो चाहिँ हाम्रो केन्द्रीय बजेट हो। अनि चाहिँ केन्द्रीय बजेट चाहिँ गत वर्ष फ्रिज हुन लागेको थियो अनि त्यो व्यवस्थापन गरेर अहिले सुरु गर्न लागेको हो। बजेट यो चाहिँ विद्यालय मार्फत छैन कि यो चाहिँ ठेकेदार मार्फत रहेको छ। भौतिक पूर्वाधार विकास त भइ नै राखेको छ, तर अलि मन्द क्रममा छ। नगरपालिकाले यसलाई विद्यालय सञ्चालन खर्च भनेर चाहिँ पठाइराखेको छ। मोटामोटी चाहिँ वार्षिक 3 लाख रुपियाँले पठाइराखेको छ। अनि त्यसमा हामीले शिक्षक पनि व्यवस्थापन गरेका छौँ। अनि टुटफुट मर्मत सम्भार जुन कुरा चाहिँ भएको छ विद्यालयमा ती सबै गरिराखेका छौँ। गत वर्ष हामीले चाहिँ नगद चाहिँ विद्यार्थीहरूलाई पैसा वितरण गरेको हो र योभन्दा पहिले हामीले दिवा खाजा नै सञ्चालन गरेको। नगद वितरण चाहिँ जुन दैनिक रहेछ एकजना विद्यार्थीको, कोरोना कालको कारणले गर्दा चलाउन सकिएन। अब त्यो पैसा के गर्ने हो, त्यो हामीले चाहिँ नगदै वितरण गरिदिएको हो। 15 रुपियाँ प्रति विद्यार्थी पर डेको हिसाबले वितरण भयो। यहाँ चाहिँ विद्यार्थीको उपस्थिति त ठिकैठाक छ, नियमित विद्यार्थी पनि आइराखेका छन्। यही बिचबिचमा चाहिँ डिस्टर्ब भइराखेको छ, त्यो चाहिँ राष्ट्रिय स्तरको कारणले गर्दा।
कृष्णनगर नगरपालिकामा भौतिक पूर्वाधारसँगै शैक्षिक क्षेत्रको विकास भइरहेको फुलचन्द यादव बताउनुहुन्छ। विद्यालयमा बालबालिकाहरूलाई नियमित उपस्थित गराउनका लागि नगरपालिकाले शैक्षिक सामग्रीहरू निशुल्क रूपमा वितरण गर्न आवश्यक रहेको बताउनुहुन्छ शिक्षक फुलचन्द यादव।
मेरो फुलचन्द यादव, शिवराज नगरपालिका वार्ड नम्बर 3, हाल कृष्णनगर नगरपालिका वार्ड नम्बर 3 को महेन्द्र माविको प्राविको शिक्षक। पहिलाभन्दा अलि तीव्र गतिमा गइरहेछ यहाँ अहिले विकास, किनभने तपाईँको अब चुनाव आउन लाग्छ, त्यसको कारणले पनि हुनसक्छ हैन। अनि अहिले विकासका कार्यक्रमहरू पनि अनि साथसाथै शैक्षिक क्षेत्रको काम पनि अगाडि बढिरहेछ। विगतमा अब म सुरु सुरुमा आउँदाखेरि अलि विद्यार्थीहरू नटिक्ने हैन त्यस्तो थियो, तर अहिले म एक वर्ष हुन लाग्यो लगभग यहाँ आएको, अहिले विद्यार्थीहरू नियमित आइरहन् विद्यालय हैन। अनि पढाइको प्रक्रिया पनि राम्रै छ। अब त्यस्तो त कार्यक्रम सञ्चालन गरिएको छैन, तर अझै नियमित गराउनको लागि केही विद्यार्थीहरूलाई जस्तै यहाँ गरिब परिवारबाट हैन, गरिब परिवारबाट बढी विद्यार्थीहरू आउने गरेका छन्। अनि तपाईँको त्यसपछि दलित समुदायका विद्यार्थीहरू बढी छन्, तिनीहरूलाई केही प्रोत्साहन दिने हो भने अझै विद्यार्थीको सङ्ख्या अनि तपाईँको नियमितता बढ्ने सम्भावना देखिन्छ। अब त्यो नगरपालिकाको त मलाई थाहा भएन, तर अब विद्यालय मार्फत नगरपालिकाले गर्ने अथवा विद्यालय अगाडि बढेर हैन केही तिनीहरूलाई जस्तै कापी कलम हैन, ड्रेसहरू झोलाहरू तिनीहरूलाई वितरण गर्ने भने अझै प्रोत्साहित हुन्थे, किनभने गरिब परिवारका आइरहन् कि बढी, किनभने अब विद्यालयहरू धेरै छ यहाँ हैन, निजी विद्यालयहरू पनि छ, अनि त्यस कारणले अब अरू अरू विद्यालयमा गएको हुन पनि सक्छ। बाटोघाटो त अब अहिले भइरहेछ हैन, पहिलाको तुलनामा अहिले अब तीव्र गतिले बनिरहेछ हैन। पहिला अलि मन्द थियो, अहिले स्थानीय तह भएपछि अलि छिटो छिटो काम भइरहेछ। पहिला तपाईँको अलि पहिला राम्रो थियो झन् कृष्णनगर हैन, बाटोघाटो राम्रो बनाएको थियो, बिचमा सबै टुटफुट भएर बिचमा एकदम गन्जागोलै थियो के हैन। अब अहिले चाहिँ विकासको प्रक्रिया अगाडि बढिरहेछ, नालीहरू बन्ने अनि पिचको कामहरू सुरु भएको छ।
महेन्द्र माध्यमिक विद्यालयमा बहुभाषिक विद्यार्थीहरूको सहभागिता छ। कृष्णनगरमा अवधी र हिन्दी भाषा बोल्ने विद्यार्थीहरूको संख्या धेरै छ। अवधी भाषा सम्बन्धीका योजना तथा कार्यक्रमहरू बनाउनु पर्ने शिक्षक रमेशलाल गैरे बताउनुहुन्छ। भाषाको संरक्षणका लागि अवधी भाषामा नै विद्यालयमा अध्यापन गराउनु पर्ने गैरे बताउनुहुन्छ। यस क्षेत्रका अभिभावकहरू शिक्षाप्रति त्यति सचेत छैनन्। आफ्ना बालबालिका विद्यालय गए कि गएनन्, आफ्नो बालबालिकाको शिक्षा कस्तो छ भनेर विद्यालयमा आएर नबुझ्ने गरेको गैरे बताउनुहुन्छ। कृष्णनगरका स्थानीयहरूलाई शिक्षाप्रति सचेत बनाउनु पर्ने र आर्थिक रूपमा विपन्न बालबालिकाका लागि छात्रवृत्तिको व्यवस्थापन गर्न आवश्यक रहेको शिक्षक रमेशलाल गैरे बताउनुहुन्छ।
म रेशमलाल गैरे, महेन्द्र माध्यमिक विद्यालय यो कृष्णनगरको मावि नेपाली विषय शिक्षक म। विकासको सन्दर्भमा त पहिला चलिरहेका भन्दा फरक किसिमको कुनै त्यस प्रकारको योजना देखिँदैन। भौतिक निर्माणमा चाहिँ केही पहल भएकै अवस्था छ र अनुगमन गरेर पृष्ठपोषण दिने कार्य चाहिँ अलि न्यून छ। भाषाको सन्दर्भमा भन्दा अवधी, हिन्दी मिक्स भाषा यहाँ छ र नेपाली छ। त्यस कारणले यो बहुभाषी विद्यार्थीहरू कक्षाभित्र रहेका छन्।
प्रत्येक विद्यालयको अवस्था त्यही नै देख्छु म। भाषा त नेपाल सरकारले शैक्षिक सामग्री पाठ्यक्रममा जुन निर्धारण गरेको नेपाली भाषा, त्यो नेपाली भाषामै भएको छ। नेपाली भाषालाई बुझाउने क्रममा अब ठेट नेपाली, झरो नेपाली शब्दहरू प्रयोग गर्दा विद्यार्थीहरूले नबुझ्ने हुँदा म आफ्नो सन्दर्भमा भन्नुपर्दा मैले अवधीमा हिन्दीमा ट्रान्सलेट गरेर विद्यार्थीहरूलाई बुझाउने गरेको छु। र कता कता लाग्छ उनीहरूको जुन मातृभाषा हो त्यो भाषाको पाठ्यक्रम पनि लागू गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने यदि त्यस प्रकारले उनीहरूलाई उनीहरूको मातृभाषाबाट वञ्चित राखियो भने भोलि गएर उनीहरूका लोकाचारहरू, लोक संस्कृतिहरू पनि लोप हुन्छन् र कालान्तरमा आफ्नो भाषा र आफ्नो मौलिकता उनीहरूको लुप्त हुन्छ र त्यो भाषा लोप भइसकेपछि उनीहरूको पहिरन, लोकाचार, लोक संस्कृति त्यो नोक्सान हुँदै जान्छ र भविष्यमा चाहिँ उनीहरूको एउटा पहिचान जुन छ त्यो पहिचान पनि समाप्त होला जस्तो मलाई लाग्छ। त्यस कारणले लोकल अवस्थामा रहेको त्यहाँको जुन भाषा छ त्यो भाषालाई केही प्रायोरिटी दिनुपर्ने थियो। कतिपय मिडियामा सुन्न आउँछ थारू संस्कृतिको लागि संरक्षणको लागि थारू भाषाको सञ्चालन भइसकेको छ, नेवारीमा सञ्चालन भइसकेको छ। त्यसै गरेर यो क्षेत्रमा पनि अवधि भाषीहरू बढी भएको हुनाले अवधि भाषा सम्बन्धी पनि केही योजनाहरू ल्याएर विद्यालयमा त्यो भाषा सम्बन्धित पनि गराइदिनुपर्छ जस्तो मलाई लाग्छ। नगरपालिकाले हुनसक्छ योजना अवस्थामा अथवा प्रोजेक्टको रूपमा उहाँहरूले तयार गर्दै हुनुहोला, त्यो बारेमा मलाई त्यति जानकारी भएन र विद्यालयमा लागू चाहिँ भएको अवस्था छैन। छिटो विद्यार्थीले छिटो पनि बुझ्छन्। अर्को कुरा भविष्य उनीहरूको पहिचानको चाहिँ संरक्षण पनि हुन्छ। यदि भाषा नै उनीहरूको लोप भयो भने त उनीहरूको भाषासित सँगसँगै आएको लोक संस्कृति छ त्यो पनि लोप हुन्छ। त्यस कारणले अवधि भाषा चलाउने हो भने अवधि भाषी विद्यार्थीहरूलाई पक्कै पनि त्यसबाट लाभ हुन्छ र उनीहरूको सांस्कृतिक पहिचान पनि संरक्षण हुन्छ। मलाई लाग्छ 90% भन्दा बढी विद्यार्थीहरू हिन्दी अवधि मिलाएर नै यहाँ बोल्ने गर्छन्। त्यस कारणले हिन्दी अवधि पनि उनीहरूलाई केही प्रायोरिटीमा दिनुपर्छ जस्तो मलाई लाग्छ। माथिल्लो तहमा विद्यार्थीहरू त्यति ड्रप आउट गर्दैन, तल्लो सानो बच्चाहरूलाई चाहिँ ड्रप आउट देखिन्छ। तर त्यसरी धेरै पहिला चाहिँ के हुन्थ्यो भने म आजभन्दा 12-13 वर्ष पहिला कस्तो देख्थेँ भने हाफ छुट्टीसम्म विद्यार्थीहरू भाग्ने प्रवृत्ति हुन्थ्यो। त्यो कुरो चाहिँ अहिले रोकिएको छ। तर जसरी उत्तरी बेल्टमा अथवा हाइवेको किनारमा सहरी क्षेत्रमा जसरी विद्यालयलाई ध्यान दिइन्छ, अभिभावकहरू जति सक्रिय र उत्कृष्ट रूपमा अगाडि आउँछन्, त्यसरी यो क्षेत्रमा चाहिँ नआएको जस्तो मैले महसुस गरेको छु। जसको कारणले विद्यार्थीहरूलाई चाहिँ घरबाट केयर पनि नगरिदिने र विद्यालय गयो कि गएन भन्ने अवस्था चाहिँ घरकाले नबुझिदिएको हो कि त्यसो पनि मलाई लाग्छ। यो सन्दर्भमा मलाई कस्तो लाग्छ भने नेपाल सरकारले प्राथमिक तहमा एउटा खाजाको व्यवस्था लागू गरेको थियो र त्यो खाजाको व्यवस्था विद्यालयमा खाजा बन्ने र उनीहरूले पाउने अवस्था हुँदा विद्यार्थीहरू चाहिँ पर्याप्त मात्रामा आउँथे र बाटोमा खेल्ने विद्यार्थीहरू पनि तिनीहरू घर छोडेर विद्यालयमा आउने थिए। र यो वर्ष चाहिँ नास्ता सञ्चालन त्यसरी भएन, हुन कोरोनाको कारण अथवा अन्य प्राविधिक समस्या भएर होला। र त्यस कारणले त्यो नास्ता सञ्चालन हुने हो भने विद्यार्थीहरू त्यो आशले पनि आउने र नास्ता र टिफिनको व्यवस्था गरिएको थियो, त्यो पुनः सुचारू हुने हो भने सम्भवतः विद्यार्थीहरू आउँछ। अर्को कुरा केही न केही सचेतनामूलक गाउँमा पनि सचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन हुनुपर्छ। विद्यार्थीलाई पढाउनुपर्छ, मेरो बच्चाले पढ्यो पढेन भन्ने गार्जेनमा सचेतना अति अति अभाव छ। उनीहरू आफ्नो काममा व्यस्त हुन्छन्, नाम लेखाइदिएपछि सिद्धियो, विद्यालय नै गर्छ भन्ने धारणा छ। कतिपय विद्यार्थीमा किताब हुँदैन, कापी हुँदैन। केही छात्रवृत्ति आएको रकम उनीहरूलाई प्रत्यक्ष दिँदा गार्जेनहरूले उपयोग गरिदिन्छ, उनीहरूको वेशभूषा पनि पोसाक पनि हुँदैन, त्यस्तो अवस्था हुन्छ। त्यसलाई चाहिँ सुधार्न सकिन्छ। नगरपालिका स्तरबाट ब्यागहरू युनिसेफको सहयोगले यसभन्दा पहिला विद्यार्थीहरूलाई झोलाको व्यवस्था गरिएको थियो र राम्रो थियो, त्यसले गर्दा विद्यार्थीमा उत्साह जागृत भएको थियो। अब पनि विद्यालयमा खाजा व्यवस्था गर्ने अनि उनीहरूको लागि छात्रवृत्ति नगद रूपमा दिनुभन्दा उनीहरूलाई पोसाककै रूपमा प्रत्यक्ष रूपमा विद्यार्थीलाई हस्तान्तरण गर्न सक्ने र तल्लो वर्गमा रहेका कथित दलित वर्गका अथवा आर्थिक विपन्न वर्गका तिनीहरूलाई हेरेर छात्रवृत्ति निर्धारण गर्न सकियो भने अझ राम्रो हुनसक्छ मलाई लाग्छ। विकासको साँच्चै भन्नुपर्दा त नहुनुभन्दा कानोमामा जाति मात्रै भन्न चाहन्छु विकासको सन्दर्भमा त।
विद्यालयमा किशोरीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै निशुल्क रूपमा सेनिटरी प्याडको समेत व्यवस्थापन गरिएको छ। विद्यालयले बालिकाहरूलाई निशुल्क रूपमा सेनिटरी प्याड वितरण गरिरहेको छ। कृष्णनगर नगरपालिकाको शैक्षिक क्षेत्रको सुधारका लागि नगरपालिकाले प्रत्येक विद्यालयमा भौतिक निर्माणसँगै खानेपानीको व्यवस्थापन गरेको बताउनुहुन्छ शिक्षक बीना पाण्डे र रम्बावती उपाध्याय।
मेरो नाम बीना पाण्डे। राम्रो छ किशोरीहरूको सहभागिता यहाँ त। राम्रो छ, प्याडहरूको पनि व्यवस्था छ यहाँ, संस्थाले गरेछ। अब बच्चाहरू अब मिन्स भएको बेलामा अनि लिन आउँछन् छात्राहरू, अनि त्यसपछि लिएर हामीहरू अब उहाँहरूलाई दिन्छौँ छात्राहरूलाई। जस्तै यो एक प्याकेट हुन्छ, एक महिनाभरिको उहाँहरूको आउँछ। अनि जब स्कुलमा हुने बेला हुन्छ अनि आउँछन् अनि माग्छन् अनि हामीहरू दिन्छौँ। मिन्स भयो भने त्यसको व्यवस्था छ। अब यहाँ त अब शैक्षिक विकास त राम्रै छ। अब अहिले त लकडाउनले गर्दा अब त्यति त विकास भएको छैन, बच्चाहरूको पढाइ अब कमजोरै छ। अब के भनौँ, तैपनि अब कोर्सहरू अब लग्दैछौँ अगाडि हामीहरू। सङ्ख्या त अहिले त छन्, अब बिचमा अलिक डिस्टर्ब भएको थियो, कहिले छुट्टी हुन्छ कहिले के हुन्छ, अनि कोरोनाले गर्दा पनि आउन सकेको थिएनन्, तर अहिले त आछन् विद्यार्थीहरू। अब त्यही सुनेको छु भवन निर्माण गरेछन्। अब बालबालिकाहरूको लागि त्यस्तो त खासै मैले केही देखेको छैन। एउटा त कम्प्लिट भयो, अहिले त फेरि दिएछ, चार कोठे भवन हो कि कति सायद दिएछ। पिलरहरू उठ्दैछ उता।
जम्बावती उपाध्याय, प्रावि शिक्षक। खानेपानी आउँछ कहिले, जहिले पनि त बिग्रिरहन्छ। पानी त थुप्रै छन्, टोयलेटहरू थुप्रै छन्, व्यवस्थित छैन। महिनामा 4 पटक चोरी हुन्छ, कहिले बिग्रिन्छ, टोटीहरू चोरिदिन्छन्। हामी त नेपालीमा पढाएपछि फेरि अवधीमै नै बोल्नुपर्छ तिनीहरूसँग। नेपाली टोटल बोल्यो भने व्याख्या गर्ने अवधीमा, टोटल नेपालीमा पढाइदियो भने केही बुझ्दैनन्। हो, गर्नै पर्छ, त्यही भएर कमजोर छ कि विद्यार्थी कमजोर छन्। अहिले त केही छैन, एकचोटि बहुत पहिला लागू भएको थियो, मतलब बुकहरू पनि आएको थिए, अनि त्यति उ भएन, फेरि त्यही नेपाली नै सुरु भयो सबै। कतिपय शिक्षकहरूलाई ट्रेनिङ पनि दिएको थियो अवधी भाषाको, अनि त्यसमा पनि यिनीहरूलाई पढ्नै गाह्रो भयो कि अवधीमा। अवधी पनि अप्ठ्यारै, हामीहरूले पढाउन गाह्रो हुन्छ त्यो, अनि बोल्न त सजिलो छ र पढाइ लेखाइमा गाह्रो छ त्यो पनि।
मान्छेको चेतनाको स्तर वृद्धि शिक्षाले हुने भएकाले व्यक्ति शिक्षित भएपछि समाज विकास हुन समय नलाग्ने शिक्षिका आशा श्रीवास्तव बताउनुहुन्छ। खानेपानीको व्यवस्था गरिएको भए तापनि पानी नियमित विद्यालयमा नआउँदा असहज हुने गरेको शिक्षिका आशा श्रीवास्तव बताउनुहुन्छ।
मेरो नाम आशा श्रीवास्तव। शौचालय त छ, व्यवस्था छ, तर उसको के हुन्छ सरसफाई डेली सञ्चालन राम्रोसँग सञ्चालन हुने, सरसफाई हुने। त्यो विद्यार्थीहरू धेरै छन्, फोहोरो पनि गर्छन्, अलि वातावरण ठिक छैन, बच्चाहरूले सब उ गर्न पनि आउँदैन, जहाँ जथाभावी फोहोरो पनि गरिदिन्छन्। त्यहाँ स्विपर पनि छ, व्यवस्था छ, तर के छ राम्रोसँग उ हुँदैन के सञ्चालन हुँदैन। त्यही हो। त्यो त हुन्छ, गर्छन्, सरले पनि गर्नुहुन्छ। यहाँ के के छ सबै व्यवस्था ठिक छ, तर के छ अलि व्यवस्थामा अलि बिचबिचमा गडबड हुन्छ के त्यो सरसफाइमा। पानीको समस्या सबभन्दा त पानीको, खाने पानीको टङ्की छ, उता पनि डाइरेक्टमा दुई तिनवटा टङ्की छ, दुईवटा छ। शौचालय त बनेछ, यहाँ शौचालय छ, शौचालय छ, तर पानीको व्यवस्था त्यसमा छैन। त्यो त अहिले अब सुरु भइसक्यो अरे, पहिला त यस्तै थियो, अगाडि गेटको अगाडि पनि पानी भरिएको छ, बहुत गाह्रो हुन्छ। यो हाम्रो यो एउटा एजुकेटेड प्लेस यो विद्यालय हो, बच्चाहरू आउने जाने बाटो छ, तर बर्खाको बेलामा त्यहाँ एकदम गाह्रो हुन्छ। हजुर, अब सुरु भएछ, अब त काम सुरु छ, अहिले सुरु छ, अब त भन्नु परेन के अरे, पहिलाको हो यो। हजुर हजुर हजुर, अब त सुरु छ कृष्णनगरमा, बन्यो भने त राम्रो हुन्छ, राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ। हिँड्नमा अब हाम्रो यो वातावरण पनि राम्रो हुन्छ, यातायातको लागि आउन जान बच्चाहरूको लागि विद्यालय क्षेत्र छ यहाँ, राम्रो हुन्छ।
बोर्डर एरिया भएकाले शिक्षाप्रति यहाँका स्थानीय आम नागरिकहरू सचेत नभएको नगर शिक्षा शाखा प्रमुख बलराम पन्थी बताउनुहुन्छ। कृष्णनगरका स्थानीय आम नागरिकहरूको चेतना अभिवृद्धिका लागि नगर शिक्षा शाखाले विभिन्न योजना तथा कार्यक्रमहरू बनाएको छ।
यहाँका अधिकांश स्थानीयको भाषा हिन्दी र अवधि भएकाले नेपालीमा पढाउँदा यहाँका विद्यार्थीहरूलाई बुझ्न असहज भइरहेको बताउनुहुन्छ नगर शिक्षा शाखा प्रमुख बलराम पन्थी।
म बलराम पन्थी, यस कृष्णनगर नगरपालिकाको शिक्षा शाखा अधिकृत अथवा शिक्षा शाखा प्रमुख पनि। शिक्षा शाखाले टिपिकल गर्ने कुरा त होइन, हाम्रो समग्र नगरपालिकाकै एउटा चाहिँ नीति तथा कार्यक्रम अन्तर्गत शिक्षा शाखाले ती नीति तथा कार्यक्रमहरूलाई इम्प्लिमेन्ट गर्ने कुरा हो। शिक्षा शाखाबाट चाहिँ अब आफ्नो ठाउँमा हुन सक्ने, गर्न सक्ने अब चाहिँ सङ्घीय सरकारबाट आए गरेका कार्यक्रमहरूलाई प्राथमिकता दिँदै स्थानीय स्तरबाट पनि अब यहाँको जुन हाम्रो बोर्डर एरियामा अलिकति चाहिँ शिक्षाप्रतिको चाहिँ जुन चेतना कम छ, यसलाई बिस्तारै हामी अझै पनि हामी सकभर कसरी शिक्षा क्षेत्रमा जागरुक ल्याउन सकिन्छ र चाहिँ यहाँको एउटा साक्षरता स्तरमाथि उकास्न सकिन्छ भन्ने कुराहरूलाई नै प्राथमिकतामा राखेर हाम्रा यहाँका स्थानीय नीतिहरू बनाइएको छ। र जे होस्, यो अहिलेको जुन हाम्रो स्थानीय सरकारमा शिक्षाको अधिकार आइसकेपछि यो पछिल्लो 5 वर्ष भनेको नितान्त चाहिँ नौलो वर्ष, नयाँ वर्ष भएको भएर अलिकति गाह्रो साह्रो हुँदाहुँदै पनि हामीले चाहिँ यसमा चाहिँ अलिकति परिवर्तन ल्याउने प्रयासहरू गरेका छौँ। यो अवस्था अब एउटा कुरा के भने शिक्षा क्षेत्रको परिवर्तन हामीले आजको भोलि यो वर्षदेखिमा गरेर अर्को वर्ष आमूल परिवर्तनको अपेक्षा गऱ्यौँ भने हामी रङ हुन्छौँ। कम्तीमा पनि शिक्षा क्षेत्रको परिवर्तन आज गरेको लगानीलाई त्यसको रिजल्ट आउनको लागि कम्तीमा पनि 5-7 वर्ष कुर्नुपर्ने हुन्छ। तर पनि यहाँ क्षेत्रको अलिकति चाहिँ हामी इन कम्पेरिजन विथ जुन अरू यहाँको नगरपालिकाहरू छ, यो अलिकति चाहिँ यो मैले लुकाएर ढाँटेर छलेर हुने कुरा होइन, अलि चाहिँ यहाँका जनप्रतिनिधिहरू, यहाँका चाहिँ स्थानीय बुद्धिजीवीहरूको पनि अलिकति शिक्षाप्रतिको बेवास्ताका कारणले गर्दा हामीलाई एउटा शाखामा जुन अपेक्षा, जुन एउटा आम जनताको अपेक्षा हो त्यो अनुसार चाहिँ पक्कै पनि गर्न नसकेको जस्तो लाग्छ। तर पनि बिस्तारै हामी प्रयासरत छौँ। अब क्रमिक रूपमा चाहिँ यसको चाहिँ सुधार हुन्छ भन्ने अपेक्षा गरेका छौँ। अब यो वास्तवमा भन्ने हो भने म आफ्नो कार्यकाल जुन 2 वर्ष म बिताएँ, सबैभन्दा चुनौतीपूर्ण कुरा नै मैले यसैलाई देखेको छु। किनभने हाम्रो राष्ट्रिय नीतिमा चाहिँ शिक्षाको मिडियम अफ इन्स्ट्रक्सन अथवा अध्ययन अध्यापनको माध्यम भनेर नेपाली भनिएको छ। तर यहाँ चाहिँ के भएको छ भन्दाखेरि शिक्षकदेखि लिएर अभिभावक र विद्यार्थी सबै माहौल कम्प्लिटली चाहिँ यहाँको अवधि अथवा हिन्दी भाषा नै चाहिँ प्रयोग हुने हुँदाखेरि हामीलाई जसरी एउटा सामुदायिक विद्यालयहरूमा अन्यत्र एउटा विज्ञान अनि अङ्ग्रेजी विषयलाई हामीले एउटा हाउगुजीको रूपमा लिन्छौँ, यहाँ त्यो त सेकेन्ड्री कुरा भयो, प्राइमेरी कुरा चाहिँ यहाँ नेपाली नै एउटा च्यालेन्जिङ कुरा भइरहेको छ। अब यसलाई अलिकति त अब मैले यहाँ नगरपालिका स्तरबाट भन्दा पनि केन्द्रीय स्तरबाट जुन शिक्षकहरूको घर पाएक जुन एउटा सरुवालाई हामीले चाहिँ सहजीकरण गरिदिएका छौँ, यसले के भएको छ भन्दा यहाँको स्थानीय भाषा अध्यापन गर्ने सरहरू यहीँको हुने प्लस विद्यार्थी यहीँको हुने, त्यो गर्दाखेरि त्यो नेपाली जुन हामीलाई कि त अब सरकारले नै एउटा नीति ल्याएर चाहिँ भाषाको माध्यम चाहिँ जुन जुन क्षेत्र जुन बाहुल्य जे छ त्यसैलाई भनेर चाहिँ एक्सेप्ट गरेर त्यही अनुसारको करिकुलमहरू डेभलप गर्नु पर्यो। होइन भने चाहिँ त्यो शिक्षकहरूको पनि अब मैले जुन अहिलेसम्म सुने, जुन अब यहाँ सरहरूको गुनासो, यहाँका आम जनताहरूको गुनासो, पहिला यसरी चाहिँ फल्लो चाहिँ नेपाल भनौँ न उता चाहिँ पहाडी समुदायको टिचर हुँदाखेरि विद्यार्थीको प्रोग्रेस थियो, अहिले बिस्तारै चाहिँ हाम्रै कम्युनिटीको भएपछि बच्चाहरूले बोल्न पनि सक्दैनन् भन्ने खालको गुनासो आएको छ। अब हुन हामीले त्यो टिचरलाई अयोग्य, उहाँहरूले सक्नुहुन्न भनेको होइन, तर एउटा भाषा चाहिँ माध्यम जुन छ अध्ययन अध्यापनको त्यो चाहिँ अलिकति जब कि भाषा नै उसले बुझ्दैन, जब हरेक हाम्रा करिकुलमहरू, किताबहरू, पाठ्यपुस्तकहरू जब अनि शैक्षिक सामग्रीहरू नेपाली भाषामा छ र उसलाई चाहिँ नेपाली भाषा नै आउँदैन भने पक्कै पनि यसले चाहिँ शैक्षिक गुणस्तरमा असर पर्छ नै।
विद्यालयको शैक्षिक सुधारका लागि मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमसँगै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लागू गरिएको छ। विद्यालयमा खानेपानीसँगै शौचालयको व्यवस्थापन, विद्यालयको भवन निर्माण लगायतका कार्यक्रमहरू यही मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत गरिरहेका छौँ। यहाँका स्थानीय आम नागरिकहरूको चेतनाको विकासका लागि नगरपालिकाले नै विभिन्न योजना तथा कार्यक्रमहरू बनाएर अगाडि बढिरहेको अवस्था छ।
भौतिकदेखि लिएर विद्यालयलाई प्रविधि मैत्री बनाउनका लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विभिन्न योजना बनाएको बताउनुहुन्छ नगर शिक्षा शाखा प्रमुख बलराम पन्थी।
सरसफाइ अथवा शुद्ध खानेपानी सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू नभएका होइनन्। म आउँदा जो आइसकेपछि पनि व्यापक रूपमा यो वा त्यो संस्थाबाट अथवा पालिका स्तरबाट यस सम्बन्धी थुप्रै क्रियाकलाप भएको छ। तर अब यसलाई चाहिँ यो तितो यथार्थ के हो भने यहाँ जुन हाम्रो अहिले यो कम्युनिटी छ, यहाँको समुदायमै यो एउटा भनौँ न शैक्षिक वर्गदेखि लिएर उच्च खानदानदेखि लिएर चाहिँ एउटा न्यून समुदायको मान्छेमा पनि सरसफाइलाई प्राथमिकता दिएकै देखिन्न। विद्यालय एउटा पक्ष हो, हामी हेर्छौँ विद्यालयमा के छ कसो छ, तर संस्कार भन्ने कुरा घरबाट, परिवारबाट, समुदायबाट सिकेर आउने कुरा हो। अहिले हामी यहीँ कृष्णनगर बजार हेऱ्यौँ भने अन्यत्र ठाउँको तुलनामा एकदम यो चाहिँ सरसफाइ होइन एकदमै दयनीय अवस्थामा छ। त्यही कुराको प्रतिनिधित्व विद्यालयमा पनि हुने हो। त्यस कारणले गर्दा विद्यालयमा शौचालय नभएका होइनन् होइन। हामी व्यापक रूपमा अब हरेक स्कुलमा जुन शौचालय नभएका ठाउँमा प्राथमिकता पारेर भनौँ शौचालय दिइएको छ, बनाउन लगाइएको छ, पहिला पनि बनेका थिए, अहिले पनि त्यो जारी छ। तर के भन्दा शौचालयसम्म विद्यार्थी पुग्ने, त्यहाँ के अरे विद्यार्थीहरूले त्यहाँ शौचालय भनौँ शौच गर्ने अझै पनि त्यो चेतनाकै कमी भन्नुपर्छ। र चाहिँ एउटा भनौँ न घरमा ऊ खेतमा जान्छ, बाहिर जान्छ, अनि त्यो अटोमेटिक आएर चाहिँ एउटा हाम्रो स्कुलमा त्यो उसलाई हेबिचुएट पनि छैन। त्यस कारणले गर्दा पनि यो अलिकति चाहिँ चुनौतीपूर्ण छ। र खानेपानीको कुरा गर्दा पनि हामीले यहाँबाट दिने बजेटिङ गर्ने खानेपानीका लागि अहिले पनि हामी विभिन्न कार्यक्रमहरू जस्तो पोषणका कार्यक्रमहरू भए, मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम भए, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा पनि हामीले शौचालय खानेपानीलाई नै प्रायोरिटीमा राखेर चाहिँ कार्यक्रमहरू माग गर्ने, कार्यक्रमहरू तर्जुमा गर्ने गरेका छौँ। तर पनि हामीले अपेक्षाकृत जो गरेका अपेक्षा लिएका छौँ त्यो अनुसार चाहिँ अहिले फिल्डमा गएर अन the spot हेर्ने भने त्यो चाहिँ अझै पनि देखिन्न, त्यसलाई चाहिँ हामी स्वीकार्नै पर्छ। खै हामी हाम्रो पहल नपुगेको हो या चाहिँ यहाँको कम्युनिटीमा अब भनौँ न त्यो खालको प्राथमिकतामा नपरेको हो, यो हामी पनि एउटा चाहिँ हामी आफैमा अनुसन्धान गर्नुपर्ने कुरा रहेको छ होइन। सरसफाइको मामलालाई लिएर हामी आएदेखि सुरुदेखि नै शिक्षा शाखा नभएर पुरा नगरपालिका नै एक क्याम्पको रूपमा 3 महिना क्याम्पेनको रूपमा हामी पुरा कृष्णनगर बजार सुधार गर्ने भनेर एकजना हाम्रो प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगी भन्ने आउनुभएको थियो। उहाँको सक्रियतामा यहाँको जब अस्तव्यस्तता देखेपछि उहाँको पहलमा हामीले चाहिँ यसलाई पुरै सुधार गरौँ भनेर 3 महिनासम्म ओभर ड्युटी गर्दा पनि हामीले त्यसको चाहिँ प्रतिफल अहिले केही देखेन, शून्य। 3 महिना गऱ्यौँ, थाक्यौँ, छोड्यौँ, शून्य भयो। अब यसमा के देखियो भन्दाखेरि यहीँकै जनतामा त्यो चेतना कसरी र कति बेलाले आउँछ भन्ने कुरा त अब वेट एन्ड सी नै भन्नुपर्छ। तर हामी चाहिँ आफ्नो ठाउँबाट गर्नुपर्ने ठाउँबाट पहल गरेका छौँ। हर समुदाय त्यो हामी फिल्डमा जाँदाखेरि हरेकलाई त्यो फिलिङ छ हाम्रो, हामी चाहिँ यो राम्रो संस्कार छैन, हामीले चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, यसले गर्दा हामी पछि पऱ्यौँ भन्ने चाहिँ अग्रजहरू, अगुवाहरू, लिडरहरूबाट त्यो कुरा आउँछ। तर पनि इम्प्लिमेन्ट गर्ने कुरामा त्यो चाहिँ अझै पनि नभइरहँदाखेरि ग्याप कहाँ हो भन्ने कुरा हामीमै एउटा अनुसन्धानको विषय रहेको छ। पक्कै पनि एउटा माथिल्लो निकायमा होइन एउटा नीति तर्जुमा गर्ने, कार्यान्वयन गर्ने निकायबाट एउटा कुनै अनुसन्धान, कुनै एउटा ठोस एउटा रोडम्याप अनुसार नै कार्यक्रम आएको हो होइन। एउटा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर एउटा प्याकेजमा कार्यक्रम गर्दाखेरि पक्कै पनि भौतिकदेखि लिएर अब अहिले चाहिँ पछिल्लो समयमा आइसिटीलाई पनि विद्यालयलाई प्रविधि मैत्री बनाउनको लागि सरकारबाट पहल भएकै छ। अब यो एकदमै प्रभावकारी नै भनौँ। अब हामीले चाहिँ यहाँबाट पनि कार्यक्रमहरू छनौट गर्दाखेरि प्राथमिकतामा पारेर विद्यालयहरू पठाइएको छ। त्यसले गर्दा भौतिकदेखि लिएर प्रविधि मैत्री चाहिँ विद्यालयहरू बनाउनको लागि सहयोग गरेको छ र यसको रिजल्ट अहिले भर्खर हिजो भनौँ पोहोर सालदेखि भएको कार्यक्रम अहिले रिजल्ट के भयो त भन्दा तत्काल त हामी चाहिँ भौतिक रूपमा नै हामी अलिकति सुधारहरू देख्छौँ, तर यसको रिजल्ट आउन टाइम लाग्छ र पक्कै पनि यो चाहिँ सफल हुन्छ नै जस्तो लाग्छ।
सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि केन्द्र, प्रदेश र स्थानीय तहबाट पनि विभिन्न योजना बनेका छन्। शैक्षिक गुणस्तरका लागि शिक्षक अभिभावक पनि सचेत हुनुपर्ने बताउनुहुन्छ पुनः नगर शिक्षा शाखा प्रमुख बलराम पन्थी।
यो भनेको एउटा गम्भीर प्रश्न हो हैन। यसबारेमा विगत हामी चाहिँ विद्यार्थी भनौँ न 11-12मा विद्यार्थी हुँदादेखि अहिले अब यहाँ यो कार्यान्वयन गर्ने तहमा आइपुग्दासम्म पनि यो प्रश्न अझै पनि अनुत्तरित छ। हाम्रो पालामा जस्तो खालको चाहिँ सरकारी विद्यालय अथवा सामुदायिक विद्यालयप्रतिको विश्वास थियो, क्रमशः बढ्दै जानुपर्नेमा यो अहिले हामी यहाँसम्म आइपुग्दा यो त्यति बेलाभन्दा पनि अझ घट्दो छ। हुन सरकारले यो या त्यो नाममा भनौँ न लगानीको नाममा, त्यसपछि सामुदायिक के अरे विद्यालयका शिक्षकहरूलाई तालिमका नाममा व्यापक लगानी गरेको छ, तर बिस्तारै चाहिँ त्यो बढ्नुपर्नेमा उल्टो गतिमा चाहिँ हिँडेको हामीलाई पनि महसुस भएको छ। यसमा एउटा कुरा त सरकारले पोलिसी जुन नीति निर्माताहरू छन् उहाँबाटै अलिकति रिभ्यू गर्नुपर्छ, किन चाहिँ यो भइरहेछ भन्ने कुरा। यो एउटा टिपिकल रूपमा कृष्णनगरको समस्या नभई आम नेपालको समस्याको रूपमा रहेको छ। यसमा चाहिँ अब अलिकति चाहिँ सरकारले आफ्नो पोलिसीमै रिभ्यू गरेर अनेक उपाय हुन सक्छन्। मैले एउटा वर्डमा एउटा चाहिँ सेन्टेन्समा होइन चाहिँ यो यसो गर्नुपर्छ भनेर चाहिँ भन्दाखेरि त्यो सान्दर्भिक नहोला, तर यसको व्यापक समीक्षा गरेर माथिबाट नै चाहिँ यसको नीतिमा सुधार नगरेसम्म सामुदायिक विद्यालयको गुणस्तर सुध्रिहाल्छ भन्ने मलाई पनि कता कता शङ्का लाग्छ। होइन, यस्तो छ, जस्तो सामुदायिक विद्यालयको जुन अब हामीले भनौँ न स्थानीय तहबाट पनि लगानी भइरहेको छ, सरकारबाट पनि लगानी भएको छ। मैले अघि एउटा कुरा भने, यो भन्दा अलिकति चाहिँ विवादास्पद कुरा होला, तर निजाम के अरे यो शिक्षकहरूलाई निजामती कर्मचारी अथवा त्योभन्दा पनि माथिल्लो सुविधा त दिनुपर्छ। तर मलाई अनौपचारिक रूपमा म भन्दै आएको छु, एउटा गुणस्तरमा सुधार गर्नका लागि पक्कै पनि शिक्षकहरूको घर पाएक जागिर, मैले मेरो अनुभवले, म रङ पनि हुन सक्छु, जुन घर पाएक जागिर दिएको छ यो एउटा मुख्य कारणको रूपमा, किनभने गाउँ के अरे एउटा गाउँमै एउटा शिक्षक चाहिँ आफ्नो जन्मेको हुर्केको ठाउँमा हुन त जिम्मेवार हुनुपर्ने हो, त्यहाँ अलिकति चाहिँ अनेक तरहका भनौँ न फ्याक्टरहरूले काम गरिरहेको भएर ऊ त्यति जिम्मेवारपूर्ण भएको देखिँदैन। त्यस्तै अर्को कुरा, हामीले शिक्षामा चाहिँ अनेक किसिमका शिक्षकहरूको व्यवस्था छ। जुन रूपमा सरकारले शिक्षालाई प्रायोरिटीमा राखेर एउटा चाहिँ शिक्षक छनौट प्रक्रिया अथवा दरबन्दी विद्यालयको सङ्ख्या अनुसार दरबन्दीहरूको मिलान गर्नुपर्ने हो, दरबन्दी मिलान अथवा चाहिँ त्यो दरबन्दी अनुसारको पदपूर्ति ढिलो हुने, समयमा नहुने अनि आवश्यकता अनुसार नहुने जस्ता अनेक कुराहरू छन्, जसले गर्दाखेरि सरकारले लगानी त गरेको छ, तर यो जुन मेन कुरा, जुन मुख्य कुरा हो त्यसमा चाहिँ उसले कता कता नजर नपुग्दाखेरि त्यसलाई हामीलाई पनि एउटा चाहिँ परिवर्तनको महसुस गराउनको लागि स्थानीय तहबाट त्यो चाहिँ हामीलाई चुनौतीपूर्ण बनेको छ। अब म हुन त यहीँ नै छु, तर मैले अब आफ्नो शिक्षा क्षेत्रबाट भए गरेका कुराहरूलाई अब प्रष्ट रूपमा भन्न सक्छु होइन। मैले भने अब यो विगत 20 वर्षदेखि जनप्रतिनिधिहरू विहीन भएको के भनौँ हरेक चाहिँ क्षेत्रमा अहिले कृष्णनगरले पनि जनप्रतिनिधि पाइसकेपछि पक्कै पनि सुधारका कामहरू जे म 2 वर्ष अघि जो थियो आउँदाखेरि अहिले परिवर्तनहरू, बाटाघाटाका कुराहरू अनि अब भनौँ न के अरे अब जुन पुल बनाउने कुराहरूदेखि लिएर भौतिक रूपमा सुधार देखिन्छ पक्कै। तर त्यो 2 वर्षभन्दा अगाडिको स्थिति के हो, त्यति बेला यहाँ कस्तो थियो, त्यो कुरालाई मैले चाहिँ अनुभव नगरेको भएर मैले अहिले तुलना गरेर एकदम व्यापक परिवर्तन अथवा चाहिँ एकदमै ढिलो गतिमा परिवर्तन मैले भन्ने अवस्थामा चाहिँ छैन। मैले शिक्षा क्षेत्रको कुरा गरेँ। अब एउटा कुरा त शिक्षा जस्तो हाम्रो स्थानीय तहलाई शिक्षा प्रदान गरेर सरकारले उम्किने काम गरेको छ, पक्कै पनि शिक्षा भनेको राष्ट्रिय नीति आवश्यकता अनुसार चाहिँ निर्धारण हुनुपर्छ। त्यसको लागि केन्द्रीय लेभलले नै शिक्षालाई चाहिँ डिरेक्ट गरेर हामीलाई कार्यान्वयनको तहमा राख्नुपर्ने हो। तर अहिले के छ भने त्यो सरकारको चाहिँ अथवा भनौँ केन्द्रको आफू राजनीतिक अस्थिरताका कारणले गर्दा शिक्षाबाट पन्छिने र अहिले र स्थानीय तहमालाई जिम्मा बनाउन दिने नाममा, जिम्मेवार बनाउने नाममा, अधिकार दिने नाममा शिक्षालाई चाहिँ एकदम तरल अवस्थामा ल्याइएको छ। यसका लागि चाहिँ केन्द्र लेभलबाट नै यसको चाहिँ आवश्यक कदम चाल्नुपर्छ, अन्यथा हाम्रो शैक्षिक अवस्था मैले कृष्णनगरको मात्र नभएर सारा नेपालको अघि जानुपर्नेमा पछि अधोगतिमा जान्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
शैक्षिक क्षेत्रको विकास भए मात्र अन्य क्षेत्रको विकास सम्भव भएकाले शैक्षिक क्षेत्रको विकासका लागि सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक छ।
नेपाल HD television अब तपाईँ सँगसँगै।